हामीले बिहान यो हप्ता मैले ओबदियाको पुस्तकबाट सिकाएको थिएँ र आज म तपाईँहरूको बिचमा यो ओबदियाको पुस्तकबाट नै बाँड्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। ओबदियाको पुस्तक हामी 1 देखि 10 पदहरू भन्बाट हेर्नेछौँ। यसमा जम्मा एक अध्याय मात्रै छ, तर हामी 1 देखि 10 पदहरूबाट मात्र हेरौँ। ओबदियाको पुस्तक 1 देखि 10, 1277 पेजमा छ। म हामी सबैजनाको निम्ति पढिदिन्छु। यहाँ यसरी लेखेको छ, परमप्रभु परमेश्वर एदोमको बारे यसो भन्नुहुन्छ, हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ। एउटा राजदूत जाति जातिका बीचमा यसो भन्न पठाइएको थियो, उठ, हामी त्यसको विरुद्ध लडाइँ गर्न जाउँ। हेर, म तँलाई जाति जातिहरूका बीचमा क्षुद्र तुल्याउनेछु, तँ अति नै तुच्छ हुनेछस्। तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। तँ चट्टानको ध्वान्द्राहरू र अलगा अलगा ठाउँमा बस्ने, मलाई तल जमिनमा खसाल्न कसले सक्छ भनी त आफ्नो मनमा भन्छस्। तर गरुड जस्तै तँ माथि उडे पनि र ताराहरूका बीचमा तेरो गुँड बनाए तापनि त्यहाँबाट म तँलाई तल खसाल्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। यदि चोरहरू तँ कहाँ आए, यदि डाकुहरू राति आए भने तेरो कस्तो सर्वनाश हुनेछ। के तिनीहरूले आफूलाई चाहिने जति मात्र लुटेर लैजाँदैनन् र? यदि दाख टिप्नेहरू तँ कहाँ आए भने के तिनीहरूले अलिअलि दाखहरू फाटफुट छोड्दैनन्? तर एसावका धन सम्पत्तिहरू कसरी लुटिनेछन्? त्यसका लुकाइएका धनहरूको कसरी अपहरण गरिनेछ? तेरो सबै मित्र राष्ट्रहरूले तँलाई सिमानासम्म धपाइदिनेछन्। तेरा मित्रहरूले तँलाई धोका दिएर दमन गर्नेछन्। तेरो रोटी खानेहरूले नै तँलाई पासो थाप्नेछन्, तर यस कुराको तँलाई केही पत्तै हुने छैन। त्यो दिन के म एदोमका बुद्धिमान मानिसहरूलाई र एसावका डाँडामा भएका समझदार मानिसहरूलाई नष्ट पार्ने छैन र? परमप्रभु भन्नुहुन्छ। हे तेमान, तेरा योद्धाहरू त्रासमा पर्नेछन् र एसावका डाँडामा भएका हरेक मानिस मारकाटमा परेर मारिनेछ। तेरो भाइ याकुबको विरुद्धमा गरेको उपद्रवको कारण तँलाई शर्मले ढाक्नेछ र तँ सदाको निम्ति नष्ट हुनेछस्। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। यो ओबदियाको पुस्तक चाहिँ दाजुभाइको झगडा हो, हैन। संसारमा दाजुभाइको झगडा, हैन, यो आफन्तको बिचको झगडा चाहिँ अलिकति धेरै कमन र धेरै दुःख लाग्ने, हैन, हुँदो रहेछ। एउटा नेपालीमा उखानै थियो, शत्रुको मुख हेर्ने हो भने दाजुभाइ हो भनेर। अनि विभिन्न अरू अरू पनि छ, नभनौँ सबै, होइन। कसरी कसरी झन् दाजुभाइ चाहिँ शत्रु हुने। अनि यहाँनिर यो अब ओबदियाको पत्र यहाँ एसाव भनेर त भनेको छ यहाँ पदमा, होइन, तर हामीलाई कतिपटक कन्टेक्स्ट थाहा छैन भने अलिकति बुझ्न गाह्रो हुन्छ। अनि यसको कन्टेक्स्ट चाहिँ के छ भनेदेखि यो एसाव भन्ने र याकुब भन्ने दुईजना दाजुभाइ, जुम्लिया दाजुभाइ, अनि उनीहरू चाहिँ त्यति नमिल्ने, पेटमा हुँदाखेरि पनि झगडा गरेको उनीहरू, होइन। पेटमा हुँदाखेरि झगडा गर्दाखेरि प्रार्थना गर्नु परेको थियो आमालाई नै, होइन, यो मेरो छोराहरू त साह्रै चल्यो, झगडा गरेर के गरौँ भन्दाखेरि उनीहरू झगडा गरिरहेछ, उनीहरू यस्तै हो भनेर परमेश्वरले भन्नुभएको। तर एकजनाले अर्कोलाई सेवा गर्नेछ भनेर चाहिँ भनेको थियो। अनि दुईजना जन्मेर ठुलो भएपछि आमा बुवाले पनि आमालाई मनपर्ने एकजना, बाउलाई मनपर्ने एकजना, अनि त्यसमाथि परमेश्वरको पनि, परमेश्वरले आशिष दिने पनि एकजनालाई, होइन। दाजुभाइमा दाइ चाहिँ एसावलाई बुवाले मन पराउने, भाइ चाहिँ याकुबलाई आमाले मन पराउने र परमेश्वरले आशिष पनि भाइ चाहिँलाई नै दिएको। अनि अब आशिष नपाएको झोकमा दाइ चाहिँलाईको मनमा चाहिँ एकदमै भित्र मनमा चाहिँ डाहा लागेको। यो कैन र हाबिल पनि त्यस्तै भएको थियो, तपाईँले याद गर्नुहुन्छ भनेदेखि कैन र हाबिलमा पनि दाजुभाइ, होइन, दुईजना, परमेश्वरले एकजनाको भेटी ग्रहण गर्नुहुन्छ, अर्कोको भेटी ग्रहण गर्नुहुन्न। त्यसपछि कैनले भाइलाई मारिदिन्छ। त्यो बाइबलमा दाजुभाइको राइभलरी बिट्विन ब्रदर्स, होइन, दाजुभाइ बिचको झगडा चाहिँ एकदमै हामी देख्न सक्छौँ। सायद तपाईँहरूमध्ये कतिजनालाई पनि आफ्नो दाजुभाइदेखि रिस उठिरहेको हुनसक्छ, छैन होला भन्छु, तर कहिलेकाहीँ टक्कटुक्क हुनसक्छ, होइन। अनि यो चाहिँ के हो त भनेर आजको खण्डले चाहिँ हामीलाई बताउँदछ। अनि यहाँ चाहिँ के भनेको छ भने चारवटा कुरा भनेको छ। यो विशेष गरी 2 पददेखि 9 पदमा हेर्ने हो भनेदेखि अनि परमेश्वरले चाहिँ एदोम भन्ने होइन, अर्थात् एसाव छ जुन दाइ चाहिँ छ, उनीहरूको सन्तानलाई चाहिँ न्याय गर्नुभएको चाहिँ आजको खण्डमा छ। चारवटा कुरा भन्नुभएको छ। 2 देखि 4 पदमा के भनेको छ भनेदेखि, हेर एदोमी, हेर दाई एसावको सन्तान हो, तिमीहरू धेरै घमण्डी भएकोले गर्दा तिमीहरूको घमण्ड अब चकनाचुर हुनेछ। नम्बर 1, यो एसावको अथवा एदोमको, एसावको नाम, एसावको सन्तानको नाम एदोम पनि भनेर भन्छ। चाहे एसाव भन्नुहोस्, यहाँ तल एसाव लेखेको छ, माथि एदोम लेखेको छ, धेरै चाहिँ एदोम लेखेको छ, तर एदोम भने पनि एसाव भने पनि याकुबको दाइ हो, जुम्ल्या दाइ, एकै दिन जन्मेको होइन, अलिकति अगाडि मात्रै जन्मेको। उसलाई परमेश्वरले के भन्नुहुन्छ, त धेरै घमण्डी भइस्, त्यसकारण तेरो घमण्ड चाहिँ झर्नेछ। 2 देखि 4 पदमा चाहिँ के छ, एसावको घमण्ड झर्नेछ भनेर लेखेको छ भनेदेखि 5 र 6 पदमा चाहिँ के छ, तिम्रो सम्पत्तिहरू सबै खतम हुनेछ, तिमी एकदमै धनी भएको छौ। उनीहरूको ठाउँमा चाहिँ के छ, मान्छे एउटा धेरै व्यापार गर्ने ठाउँ भएको कारणले गर्दाखेरि उनीहरू अलिक धनीहरू थियो। अनि धनी भएकोले गर्दाखेरि उनीहरूमा सायद घमण्ड आएको पनि धनी भएरै होला। अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ भनेदेखि तिमीहरू एकदमै धनी छौ भनेर भनेका छौ, तर तिमीहरूको धन पनि के छ, सबै खतम हुनेछ भनेर भनेको छ भनेदेखि 7 पदमा चाहिँ के भनेको छ, तिमीहरूको साथीहरू सबै तिमीले धोका दिनेछ। अहिले तिम्रो मलाई भाइ चाहिँदैन, मलाई के छ, अब मेरो साथीहरू राम्रो छ भनेर तिमीहरू आफ्नो साथीहरूमा धेरै फुर्ती देखाइरहेको छौ, तिम्रो साथीहरूले पनि तिमीलाई के गर्नेछ, धोका दिनेछ भनेर 7 पदमा भनेको छ भनेदेखि 8 पदमा चाहिँ के छ, ए हामी त एकदमै बुद्धिमान भनेर, हामी त धेरै समझदार मान्छे, हामी धेरै बुद्धिमान मान्छे भनेर घमण्ड गरेको, तिमीहरूको बुद्धि पनि तिमीहरूको समझ पनि के हुनेछ, खतम हुनेछ भनेदेखि 9 पदमा चाहिँ चारवटा भने पाँचवटा रहेछ। 9 पदमा चाहिँ तिमीहरू हाम्रो सेना एकदमै बलियो छ, हाम्रो आर्मी होइन धेरै राम्रो छ, लडाइँ गर्नमा हामीलाई जित्न सक्ने कोही छैन भनेर तिमीहरू भन्छौ भनेदेखि तिमीहरूको के हुनेछ, सेनाहरू पनि हार्नेछ भनेर परमेश्वरले चाहिँ भन्नुहुन्छ। अनि यो चाहिँ एकदमै एउटा गाह्रो कुरा हो होइन। परमेश्वरले चाहिँ के भन्नुभएको छ, घमण्ड पनि जानेछ होइन, घमण्ड पनि जानेछ, त्यसपछि आएर सम्पत्ति पनि जानेछ, साथीहरू सबैले धोका दिनेछ, बुद्धि पनि धेरै बुद्धि छ भनेर म बुद्धिमान छु भन्ठानेको बुद्धि पनि खतम हुनेछ भनेदेखि मेरो एकदमै सेना धेरै छ भन्दाखेरि सेना पनि खतम हुनेछ। हामी मान्छेको जीवनमा कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ हाम्रो जीवनमा पनि घमण्ड आउँछ। हाम्रो जीवनमा घमण्ड आउने कारण चाहिँ एक नम्बरमा पैसा सम्पत्ति हो। हामीसँग पैसा छैन भनेदेखि प्राय हामीमा त्यति घमण्ड नहुन सक्छ। कोही कोही त पैसा नभए पनि घमण्डी हुन्छ होइन, तर प्राय चाहिँ हुँदैन सम्पत्ति छैन भनेदेखि होइन। अनि अब हामी यो अमेरिका देशमा छौँ, यहाँ अमेरिका देशमा त कोही भन्दा कोही कमी नै छैन होइन। एकदमै टेम्पटेसन, यो कसैलाई केही नगन्ने एउटा हामीमा एउटा घमण्ड आउन सक्छ। आजभोलि अमेरिका मात्रै होइन, जहाँसुकै बसेको मान्छेमा पनि आजभोलि के छ, व्यापार गर्ने विभिन्न काम गर्ने भएकोले गर्दाखेरि पैसा कमाउनु अलिकति ज्ञान बुद्धि लगायो, अलिकति बाठो भयो भनेदेखि पैसा जसले पनि कमाउन सक्छ। र त्यो कारणले गर्दाखेरि हामीमा घमण्ड आउन सक्छ। मान्छेलाई यसो हेऱ्यो भने केही नगर्ने जस्तो हामी हुन सक्छ। मान्छेको कुरा होइन, यहाँनिर चाहिँ यो खण्डको आजको खण्डमा चाहिँ के छ, दाजुभाइको कुरा हो। आफ्नो दाजुभाइलाई केही नगर्ने हामी हुन सक्छ। अनि कतिपटक चाहिँ हाम्रो घमण्ड, मलाई त मेरो साथीहरू थुप्रो छ, मलाई केही पऱ्यो भने ऊ छ यो छ, मलाई मेरो दाइ भाइ चाहिँदैन भन्ने हिसाब हाम्रो मनमा आउन सक्छ। यदि हामी आफ्नो दाजुभाइमा अरू साथीहरू धेरै छ, मित्रहरू धेरै छ भनेर हामीले आफ्नो दाजुभाइ दिदीबहिनीलाई एकदमै हेपेको छौँ भनेदेखि यो वचनले के भन्छ, तिम्रो साथीहरूले तिमीहरूलाई धोका दिनेछ भनेर भनेको छ। कहिलेकाहीँ चाहिँ म एकदमै बाठो, यो मेरो दाजुभाइहरू खै सब लाटो छ, केही छैन, खालि के के भन्छ के के भन्छ भनेर हामी आफू कति स्मार्ट, हामीले आफूले आफूलाई एकदम स्मार्ट लाग्छ र स्मार्ट नहुनेहरूलाई चाहिँ के छ, एकदम हेप्न सक्छ हामीले। अनि अर्को कुरा चाहिँ के छ, हाम्रो शक्ति छ भनेर होइन, सम्पत्ति मात्र होइन, हामी बलियो छौँ भनेर हामीमा घमण्ड आउन सक्छ। अनि त्यो घमण्ड आएको छ भनेदेखि पनि यहाँनिर चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुन्छ, हाम्रो विरुद्धमा चाहिँ हामीले पाउन सक्नेछौँ।
अनि म एक दुईवटा पद पढ्न चाहन्छु। किन त परमेश्वरले यो एसाबलाई, एदोमलाई यति साह्रो उहाँले चाहिँ न्याय गर्नुभएको भनेर भनेदेखि यहाँ म एउटा खण्ड पढ्छु, गन्तीको पुस्तक 20 अध्यायको 14देखि 21 पदमा। यहाँनिर चाहिँ के छ भनेदेखि यो इजरायलीहरू जब प्रतिज्ञाको देशमा जाँदै थियो, सुरुमा मोसाले निकालेर ल्याउँदाखेरि होइन, अनि उनी यो एदोमीहरूको देशबाट भएर जानु पर्थ्यो। अनि उनीहरूले चाहिँ हामीलाई तपाईँको देशबाट जान दिनुहोस् भन्दाखेरि हामी त दिन्न भनेर भनेको थियो। त्यो कुरा चाहिँ यहाँनिर लेखेको छ, गन्तीको पुस्तक 20 अध्यायको 14 पददेखि 22 पदमा लेखेको छ। मोसाले कादेशबाट एदोमका राजा कहाँ यसो भनेर दूतहरू पठाए, तपाईँको भाइ इसरायल यो भन्छ, हामीलाई परिआएको विपत्ति तपाईँलाई थाहा छ। अहिले तपाईँको देशको सिमानानिरको कादेश सहरमा हामी छौँ। बिन्ती छ, हामीलाई तपाईँको देशबाट भएर जान दिनुहोस्। हामी खेत अथवा दाखबारी भएर जाने छैनौँ। हामी तपाईँको कुनै कुवाबाट पानी खाने छैनौँ। हामी मूल बाटो भएर जानेछौँ। तपाईँको सिमाना नकाटेसम्म हामी दाहिने देब्रे लाग्ने छैनौँ। तर एदोमले तिनीहरूलाई भने, यस देश भएर तिमीहरू जान पाउँदैनौ, नत्र त तरवार लिएर हामी तिमीहरूमाथि आक्रमण गर्नेछौँ। इसरायलीहरूले उत्तर दिए, हामी मूल बाटै भएर जानेछौँ। हामी र हाम्रो गाईबस्तुले तपाईँको पानी पियौँ भने त्यसको मोल हामी तिर्नेछौँ। केवल हामीलाई तपाईँको देश भएर जान दिनुहोस्। फेरि एदोमले भने, तिमीहरू जान पाउँदैनौ। तब एदोम तिनीहरूका विरुद्धमा ठूलो सेना लिएर आए। यसरी इसरायलीहरूलाई आफ्नो सिमाना छिचलेर जान दिन एदोमले इन्कार गरे। यो चाहिँ गन्तीको पुस्तक 20 अध्यायको 14देखि 22 पदमा लेखेको छ। दाजुभाइहरूलाई आपद पर्दाखेरि चाहिँ के छ, एदोमीहरूले चाहिँ सहायता गरेन। ए प्लिज, हामी तपाईँको केही नोक्सान गर्दैनौँ, यदि गाई बस्तुले तपाईँको कुवाको पानी पिदियो भने हामी पैसा तिर्छौँ भनेर भनेको थियो। उनीहरूको एदोमीहरूको भित्र मनमा चाहिँ एकदमै रिस उठिरहेछ, ए यिनीहरूले त जे गरे पनि दिँदैनौँ हामीले, तिम्रो पैसा पनि चाहिँदैन, हाम्रो देशमा आउनै पर्दैन भनेर चाहिँ भनेको थियो। एउटा कुरा त्यो गल्ती थियो भनेदेखि दोस्रो नम्बरमा गल्ती चाहिँ के छ भनेदेखि जब उनीहरू त्यो आफ्नो देशमा गयो होइन, गइसकेपछि कति समयपछि जब बेबिलोनीहरूले इसरायलीहरूलाई आक्रमण गरेको थियो, त्यतिखेर आक्रमण गर्दाखेरि चाहिँ यो एदोमीहरूले चाहिँ बचाउनुको सट्टा उनीहरूलाई चाहिँ हाम्रो दाजुभाइ हो, दाजुभाइलाई आक्रमण गर्दा, शत्रुले आक्रमण गर्दा बचाउनु पर्छ भनेर बचाउनुको सट्टा झन् ऊ त्यहाँ लुकेको छ, यहाँनिर छ, यसलाई पनि पिर यहाँनिर छ भनेर झन् उनीहरू लुकेको ठाउँ समेत देखाइदिएको थियो। अनि त्यो कुरा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि भजन सङ्ग्रह 137 को 7 र 9 पदमा हामी पाउँछौँ। भजन सङ्ग्रह 137 को 7देखि 9 पदमा म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, यरूशलेमको पतन भएको दिन हे परमप्रभु, एदोमीहरूले के काम गरे स्मरण गर्नुहोस्। यो चाहिँ के छ, इसरायलीहरूले परमेश्वरलाई प्रार्थना गरेको सम्झेको। यहाँ अघिको गर्दाखेरि चाहिँ हामीलाई तपाईँको देशबाट जान दिनुहोस् भनेको थियो, उनीहरूले मानेन। अहिले चाहिँ के छ, अहिले चाहिँ उनीहरूले कति दुःख दियो भनेको कुराहरू छ। तिनीहरूले चित्कार गरे, यसलाई भत्काऊ, जग्गैदेखि त्यसको विध्वंस गर, विनाश निश्चित भएको हे बेबिलोनकी छोरी, तैँले हामीमाथि जे गरिस् त्यसको लागि तँमाथि प्रतिशोध लिने धन्यको हो त्यो जसले तेरा ससाना बच्चाहरूलाई समातेर चट्टानमा पछार्छ। यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ एदोमीहरूले के गरे भन्ने कुरा छ होइन, ए मारिदेऊ यिनीहरूलाई, मारिदेऊ यिनीहरूलाई, भत्काइदेऊ, ए यिनीहरूको जरै समेत उखेलिदेऊ भनेर उनीहरूले कराएको थियो भनेदेखि दोस्रो नम्बरमा चाहिँ यो बेबिलोनीहरूले पनि कस्तो दुष्ट जाति थियो, यस्तो दुष्टहरूबाट त कमसेकम बचाउनु पर्ने भनेर भनेको थियो, तर उनीहरूले चाहिँ बचाएन। अनि त्यस कारणले गर्दाखेरि एक पदमा के छ, बेबिलोनका नदीहरूका किनारमा बसेर सियोनको स्मरण गर्दै हामी रोयौँ भनेर चाहिँ के छ, इजरायलीहरू चाहिँ बेबिलोनमा त्यो बेबिलोनको नदीको किनारमा बसेर रोइरहेको थियो। उनीहरू रोयो र उनीहरू सम्झेर कसलाई सम्झ्यो, आफ्नो दाजुभाइहरूलाई सम्झ्यो। आफ्नो दाजुभाइले के भनेर सम्झ्यो, हामीलाई त्यस्तो आपद पर्दाखेरि उनीहरूले चाहिँ सहायता गर्नुको सट्टा यिनीहरूले चाहिँ यो हो यो हो भनेर झन् गरेको भनेर चाहिँ सम्झ्यो। अनि त्यो चाहिँ के छ, परमेश्वरको नजरमा त्यो चाहिँ एकदमै गलत हो। अनि परमेश्वरले के छ, इसरायलीहरूलाई पनि तिम्रो त्यसो गरे पनि इसरायलीहरूलाई चाहिँ तिम्रो दाजुभाइले केही नगर्नु भनेर भनेको छ। यो व्यवस्था 23 को 7 पदमा चाहिँ के छ, कुनै एदोमीहरूलाई तिमीहरूले तिरस्कार नगर्नु, किनभने उनीहरू तिमीहरूका दाजुभाइ हुन्। अनि परमेश्वरले एदोमीहरूले इस्राएलीहरूलाई एकदमै नराम्रो व्यवहार गरे पनि परमेश्वरले इस्राएलीहरूलाई चाहिँ के भन्नु, तिमीहरू एदोमीहरूलाई चाहिँ के गर्नु के नगर्नु, कुनै पनि नराम्रो व्यवहार नगर्नु, तिरस्कार नगर्नु भनेर व्यवस्थाको पुस्तक 23 अध्यायको 7 पदमा चाहिँ लेखेको छ। अनि यहाँबाट आज हामीले थाहा पाउनु पर्ने किन परमेश्वरले यो एदोमीहरूलाई यसरी एक नम्बरमा उनीहरूको घमण्डै परमेश्वरले झारिदिन्छु भन्नुभएको छ। यहाँ हेर्नुहोस् एउटा पद म पढ्छु यहाँनिर होइन। हेर म तँलाई जाति जातिहरूका बिचमा क्षुद्र तुल्याउने छु रे, जाति जातिको सबभन्दा सानो बनाइदिन्छु म तिमीलाई, तँ अति नै तुच्छ हुनेछस्। परमेश्वरले भन्नुभएको, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ, तँ धेरै घमण्डी भइस्, तिम्रो घमण्डले गर्दाखेरि तिमीलाई चाहिँ के पर्यो, घाटा पर्यो भनेर भनेको छ। अनि 5 पदमा हामी हेर के भनेको छ, यदि चोरहरू तँ कहाँ आए, यदि डाकुहरू राति आए भने तेरो कस्तो सर्वनाश हुनेछ। के तिनीहरूले आफूलाई चाहिने जति मात्र लुटेर लैजाँदैन? चोर र डाकु तिमीहरूको घरमा आएको भएदेखि उनीहरूले केही न केही चाहिँ छोडेर लान्छ, महँगो महँगो चिज मात्र लान्छ, अरू हुन्छ। तर परमेश्वरले के भन्नुभएको छ भने मैले चाहिँ तिमीहरूको सर्वनाश नै गरिदिन्छु, तिमीहरूको के पनि बाँकी हुने छैन। अनि योबाट हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ परमेश्वर हाम्रो विरुद्धमा हुनु चाहिँ धेरै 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 ठुलो दुःखको कुरा हो। परमेश्वर रोमी 8:28 होला कि 31मा होला, रोमी 8:31 यदि परमेश्वर हामीतर्फ हो भने हाम्रो विरुद्धमा को हुने भनेर लेखेको छ। If God be for us, who can be against us? यदि तपाईँपट्टि परमेश्वर तपाईँपट्टि हुनुहुन्छ भनेदेखि तपाईँको विरुद्ध को हुन सक्छ? कोही पनि हुन सक्दैन। तर परमेश्वर तपाईँको विरुद्धमा हुनुहुन्छ भनेदेखि तपाईँको सारा संसार तपाईँको साथी भए पनि तपाईँलाई र हामीलाई केही पनि फाइदा हुँदैन। अनि परमेश्वरले यो ओबदियाको पुस्तकमा हामीलाई सिकाएको कुरा चाहिँ अरू धेरै टाढा टाढाको मान्छेहरूमा हामी एकदमै होइन अब सोसियल सर्भिस गरेर उसलाई म यदि दान दिएँ, उसलाई म यो सपोर्ट गर्ने, म बाटोमा मागेर हिँडेको मान्छेलाई म $10 दिएँ भनेर हामीले कहिलेकाहीँ चाहिँ टाढाको मान्छेहरूलाई मैले यो गरेँ त्यो गरेँ भनेर हाम्रो मनमा आइरहेछ। तर हामीले सोध्नु पर्ने प्रश्न चाहिँ हाम्रो आफ्नै नजिकको दाजुभाइहरूलाई हामीले के गरिरहेछौँ होइन? हामीसँगै हामीले सधैँ देख्ने भेट्ने, मण्डलीमा सङ्गति गर्ने, जो हाम्रो नजिक छ उनीहरूको निम्ति चाहिँ हामीले के गरिरहेछौँ भन्ने कुरा हामीले चाहिँ परमेश्वरले चाहिँ त्यो सोच्नु। कतिपल्ट चाहिँ टाढा बसेको मान्छेलाई होइन यो ल मतलब छैन भनेर सपोर्ट गर्नु धेरै सजिलो हुन्छ, तर नजिकको मान्छेलाई होइन जोसँग हामी व्यवहार गरिरहेछौँ उनीहरूलाई चाहिँ सहायता गर्न चाहिँ गाह्रो हुन्छ। तर परमेश्वरले के भन्नुभएको छ भनेदेखि हामीले हाम्रो दाजुभाइ कहिले पनि छान्दैनौँ। याद गर्नुपर्ने कुरा चाहिँ तपाईँले म उसलाई दाजुभाइ बनाउँछु भनेर बनाउनु भएको भने परमेश्वरले दिनुभएको हो। तपाईँको दाजु होस्, तपाईँको भाइ होस्, तपाईँको दिदी होस्, तपाईँको बहिनी होस्, तपाईँले छान्नुभएको होइन, परमेश्वरले दिनुभएको होइन। तपाईँको चोइस के पनि छैन, परमेश्वरले दिनुभयो र भयो। अब कसैको राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, कसैको चोचो हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि बाइबलले चाहिँ हामीले हाम्रो दाजुभाइलाई कसरी व्यवहार गर्छौँ भन्ने कुरा चाहिँ एकदमै एकदमै के छ, माइन्ड गर्छ। अनि हामीले खालि ऊ यस्तो छ त्यस्तो छ भनेर मात्र गर्न मिल्दैन। हामीले के गर्नुपर्छ, परमेश्वरको डर मान्नुपर्छ। परमेश्वर तपाईँले मलाई दिनुभएको दाजु हो, तपाईँले मलाई दिनुभएको भाइ हो, तपाईँले मलाई दिनुभएको दिदी हो, तपाईँले मलाई दिनुभएको बहिनी हो। मैले चाहिँ के छ, सकेसम्म मैले चाहिँ आफूले भ्याएसम्म गर्नुपर्छ, सहायता गर्नुपर्छ होइन, दुर्व्यवहार गर्नु हुँदैन भन्ने हामीले चाहिँ थाहा पाउनु पर्यो। अनि परमेश्वरले त्यो गर्ने भएकोले गर्दा, तर एदोमीहरूले नगरेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ के छ, परमेश्वरलाई चाहिँ के छ, आफ्नो विरुद्धमा पायो। र आज यो संसारमा एकजना पनि एदोमीहरू छैन। मैले क्लासमा भनेको थिएँ, तपाईँले डिटेलमा त्यहाँ हेर्न सक्नुहुन्छ होइन। अनि त्यो भएकोले गर्दाखेरि उनीहरूको यो बुद्धिको कुराहरू थियो, बुद्धिमान भएर पनि केही छैन। त हामीले हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आफन्तहरूलाई हामीले प्रेम आदर गर्न सकेका छैनौँ भनेदेखि हामीले के भन्छ, म एकदमै बुद्धिमान भनेर पनि फाइदा छैन, बुद्धिको पनि फाइदा छैन, हाम्रो शक्तिको पनि फाइदा छैन, हाम्रो सेना बेनाको हाम्रो फाइदा छैन, हाम्रो सम्पत्तिको फाइदा छैन। तर के परमेश्वरले हेर्ने चाहिँ के रहेछ, परमेश्वरले तपाईँ र मलाई दिनुभएको दाजुभाइ दिदीबहिनीहरूप्रति हामीले कसरी व्यवहार गरेको छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। कतिपय दाजुभाइ दिदीबहिनी एकदम सजिलो हुँदैन, तर सजिलो नभए पनि कहिलेकाहीँ छोराछोरीहरू सजिलो हुँदैन, होइन, आमा बुवाहरू पनि सजिलो नहुन सक्छ, साथीहरू सजिलो नहुन सक्छ, टिचरहरू सजिलो नहुन सक्छ, पास्टरहरू सजिलो को सजिलो छ? कोही पनि सजिलो छैन। हामी आफूले आफूलाई नै सजिलो छैन भन्ने जसो हुनसक्छ। तर जसोसुकै भने पनि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ म परमेश्वरको सेवक, म परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि परमेश्वरले मलाई दिनुभएका मानिसहरू उनीहरू चाहिँ महत्त्वपूर्ण हुन्। उनीहरूलाई मैले दुर्व्यवहार गर्नु हुँदैन। उनीहरूलाई मैले चाहिँ के छ, मैले सकेको असल नै गर्नुपर्छ भनेर त्यो कुरा चाहिँ हाम्रो मनमा लिनुपर्छ। बरु हामीले दुर्व्यवहार गर्नुभन्दा दुर्व्यवहार सहनु राम्रो कुरा हो। कहिलेकाहीँ ल ठिक छ बरु म सहन्छु भने सही राख्यो भनेदेखि बाइबलमा के लेखेको छ, last will be first, first will be last. अब दुईजना दाजुभाइमा एकजना चाहिँ एकदमै दुष्ट, एकजना चाहिँ एकदमै सोझो छ भनेदेखि दुष्टले त सोझोलाई धेरै हेप्छ, नराम्रो गर्छ। ओहो मलाई मेरो त के गर्ने, मलाई हेप्यो भने जस्तो सहेर बसिरहेको हुन्छ। लास्टमा त सहने मान्छे पो माथि परिरहेको हुन्छ, किनभने परमेश्वर सहनेको साथमा हुनुहुन्छ। त्यसकारण बाइबलमा लेखेको कुरा के छ, पहिलो हुनेहरू अन्तिम हुनेछ, अन्तिम हुनेहरू पहिलो हुनेछ। तपाईँ र म होइन, हामीसँगको दाजुभाइसँगको छरछिमेकीसँगको यो व्यवहारमा हामी हार्यौँ भने पनि होइन, हामीले ल मलाई त यस्तो गर्यो ठिकै छ मैले सहेर बसेँ भने पनि अहिले सुरुमा त गाह्रो जस्तो हुन्छ, तर एक दिन तपाईँले थाहा पाउनेछ, ओहो म हारेँ भने त वास्तवमा म जितेछु, परमेश्वरले मलाई त जिताइदिनु भएछ भने तपाईँ हुन्छ। तर मैले देखाइदिएँ यस्तो हुन्छ पाठ, देख्यो त अब हाम्रो यस्तो हो गर्ने भनेर हामीले त्यस्तो किसिमको मनमा लिइरहेका छौँ भनेदेखि एक दिन ला मैले गरेको कारणले गर्दाखेरि यस्तो पो भयो भन्ने चाहिँ हामी चाहिँ त्यस्तोमा पर्ने हुनेछौँ। त्यो भएकोले गर्दाखेरि यो हामी सबैको निम्ति हो होइन, कुनै एकजनाको मात्र होइन, सबैको इस्यु हो होइन यो चाहिँ। किनभने सबैको दाजुभाइ छ, अनि दाजुभाइ हुँदाखेरि कसैको सजिलो हुँदैन, कसै कसै त एकदम सजिलो पनि हुन्छ, तपाईँको सजिलो पनि हुनसक्छ होइन, मेरो पनि सजिलो हुनसक्छ। तर गाह्रो छ भनेदेखि पनि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ यो चाहिँ खालि ऊ राम्रो नराम्रो मात्र भनेर हुँदैन। यसमा परमेश्वरले चाहिँ के छ हेरिराख्नु भएको छ। मैले दिएको तिमीलाई त्यो दाजु बनाएर पठाएको, मैले तिमीलाई भाइ बनाएर पठाएको, तिमीले के गर्यो भनेर उहाँले हेर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। र यो थाहा पायौँ भनेदेखि परमेश्वरले हामीले हाम्रो नजिक भएको दाजुभाइ दिदीबहिनी छिमेकीहरूलाई गरेको व्यवहारको आधारमा परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, आशिष दिने काम पनि गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, यो ओबदियाको पुस्तकबाट हामीले थाहा पाएका छौँ हाम्रो आफ्नो दाजुभाइ दिदीबहिनी अनि आफन्तहरूलाई प्रभु सहायता गर्नुपर्छ, सहनुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ भनेर हामीले सिकेका छौँ। प्रभु, यो गर्न कतिपय गाह्रो भए पनि यसमा हामीलाई सहायता गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। बाँकीको रहल समय हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह, धन्यवाद। बाँकी समय म कुन्दन भाइलाई पनि दिन्छु।